म सुबोध पाख्रीन, गोर्खा राष्ट्रिय कङ्ग्रेसका चिफ कोअर्डिनेटर, तपाईहरु सबैलाई स्वागत र हार्दिक अभिनन्दन गर्दछु। र यहाँ तीनटा सब्जेक्ट बोलिएको छ सोद्धाखेरि, एउटा एसआईआर, सर सुबोध पाख्रीन स्वयं पनि सर भएको कारणले गर्दा सरकै कुरा पहिलाबाट गरौँ होला, त्यसपछि सेन्ससको कुरा गरिएको छ, त्यसपछि डिलिमिटेसनको कुरा गरिएको छ। र यो जुन चाहिँ एसआईआर भन्ने छ, यो चाहिँ के हो त भन्नु भन्दाखेरि छोटो समयमा धेरै प्रयास गरेर जुन चाहिँ इलेक्ट्रोल प्रोसेसमा आउने भोटर लिस्ट जुन चाहिँ छ त्यसको रेक्टिफिकेसन, मोडिफिकेसन अनि अल्टरनेसन भनौँ, सिधै भन्नु हो भनेदेखिलाई यसमा लिगल इलिगल भोटर्सहरूको छानबिन गरिन्छ। यो इलेक्सन कमिसन अफ इन्डियाले गरेको छोटो समयमा ठुलो प्रयास हो। र यो जुन चाहिँ गरिँदैछ, बङ्गालको कुरा गरौँ, भारतवर्षभरि विभिन्न प्रकारले भए तापनि बिहारमा अस्ति एसआईआर भयो, अब बङ्गालमा नोभेम्बरदेखि सुरु हुन्छ। यो नोभेम्बर कहिलेदेखि भनेर भन्दाखेरि latest by first week of November, ढिलो भनेको सेकेन्ड विक अफ नोभेम्बरमा हुन्छ। त्यसको माने यो 100 डेजभित्र सबै चिज गर्नुपर्छ। र यो एसआईआर गर्नको लागि जुन चाहिँ कुरा गरिएको छ यो इलेक्सन कमिसन अफ इन्डियाले गरेको, र यसको माने स्पेसल, स्पेसलको माने चाहिँ के हो भने समस्या भएको ठाउँमा विशेष रूपले, खासै तरिकाले विशेष रूपले चाहिँ जुन चाहिँ पूछताछ गरिन्छ, छानबिन गरिन्छ, त्यसै कारण यसलाई स्पेसल वा विशेष भनिएको। अर्को I stands for, आईले चाहिँ इन्टेन्सिभ भनेर भन्छ। इन्टेन्सिभ भनेको चाहिँ के हो त भनेर भन्दाखेरि गहन रूपले अध्ययन गरिवरिकन, गहन रूपले अध्ययन गरेर भोटर लिस्टभित्र भोटर्सको नाम ठिक हो होइन जुन चाहिँ पूछताछ गरिन्छ त्यो चाहिँ इन्टेन्सिभ वा गहन रूपले गरिने प्रक्रिया हो। आर रिभिजन, रिभिजनले चाहिँ verification of legal and illegal भोटर्सहरू, एक नम्बरे र दुई नम्बरे भोटर्सहरू जुन चाहिँ छ तिनीहरूको छानबिन गरेर राखिन्छ। र एसआईआरले छोटो अवधिमा सबै चिज सम्हालेर ल्याएर लिगल इलिगल एक नम्बरे दुई नम्बरे भोटलाई 100 दिनभित्र जुन चाहिँ छानबिन गरेर राखिन्छ यसलाई एसआईआर भनिएर नामाकरण गरिएको छ। र यो एसआईआरले चाहिँ कसरी काम गर्छ भनेर भन्दाखेरि के गर्छ त, पहिला चाहिँ के गर्छ त भनेर भन्दाखेरि यसले मरेको, सडेको, गलेको भोटर्सहरूको नाम डिलिट गर्छ, रद्द गर्छ। मरेको कुरा गर्दाखेरि अब अस्ति यो उत्तर प्रदेशमा एउटा मेरो बुढी त जिउँदै रहेछ, म भेट्नु जान्छु भनेर जाँदाखेरि गएर हेर्दाखेरि तपाईँको बुढी त भोट हालेर गयो नि भन्यो। मरिसकेको मान्छेको नाममा अर्कोले भोट हाल्दैछ, यस्तो मान्छेको चाहिँ डिलिट गरिन्छ नि। यो चाहिँ मरेको। सरेको, पर्मानेन्टली जो जो सरेको छ, जस्तै यहाँ पनि छ, बिहारमा पनि छ, यहाँ पनि छ, नेपालमा पनि छ, पर्मानेन्टली सेटल गरेको छ नि एक ठाउँमा, त्यसलाई चाहिँ के भनिन्छ भन्नु भन्दाखेरि पर्मानेन्ट सेटलमेन्ट भनिन्छ। उनीहरू सरेको, स्थायी रूपले सरेको मान्छेहरूको नाम पनि दुई ठाउँमा नभएर एकै ठाउँमा राख्नुको लागि एसआईआर गरिएको। थर्ड, गलेको। गलेको चाहिँ को हो भनेर भन्दा डुप्लिकेट भोटर्सहरू छन् त अहिले थाक थाक। अस्तिको दिनमा भारतको बिचमा मध्य प्रदेशमा एक झोला चाहिँ भोटर लिस्टहरू पाइयो। त्यो भोटर लिस्टहरू जुन चाहिँ छ त्यो भोटर लिस्टहरू दुई नम्बर हो, डुप्लिकेट भोटर्स लिस्टहरू, यिनीहरूको चाहिँ डिलिट गर्नुको लागि चाहिँ एसआईआर राखिन्छ। र एसआईआरले कसरी काम गर्छ, एसआईआरले कसरी काम गर्छ भनेर भन्दाखेरि एसआईआरले चाहिँ बीएलओ अथवा ब्लक लेभल अफसरहरू राखिन्छ, जसलाई बीएलओ भनिन्छ। अन्डर डिएम र एसडिओको अन्डरमा बीएलओले काम गर्छ। र यो बीएलओले के गर्छ भनेर भन्दाखेरि घर घरमा हाउस टु हाउस गएर सर्वे गर्छ। सर्वे गरिवरिकन ठिक प्रकारको जुन चाहिँ नाम ठिक छ, लिगल छ, इलिगल छ, 2 नम्बर 1 नम्बर छ, यिनीहरूको विषयमा बीएलओले बीएलओ ब्लक लेभल अफिसरले छानबिन गरेर राखिन्छ। र यो सब गर्नुको कारण चाहिँ के हो भनेर भन्दाखेरि यो सब गर्नुको कारण चाहिँ एरर फ्री इलेक्सन गराउनुको लागि, दोष मुक्त भोटर लिस्ट बनाइवरिकन इलेक्सन गराउने जुन चाहिँ क्रिया छ यसलाई चाहिँ तपाईँहरूको एसआईआर भन्दछ। अहिलेसम्म लास्ट डिकेड 10 वर्ष अगाडिसम्म चाहिँ भारतवर्षभरि कति पर्सेन्टेज ऱ्याम्पेन्टली जताभावी पपुलेसन के भएको छ भनेर भन्दाखेरि बढेको छ। र भारतवर्षमा ऱ्याम्पेन्टली 10 वर्षसम्म कति पर्सेन्टेजमा बढ्यो भन्दाखेरि 7.43%मा बढेको छ। 7.3% भनेको 67 मिलियन, 67 मिलियन भनेको 6 करोड 70 लाख चाहिँ 10 वर्षमा बढेको छ भने यसलाई कन्ट्रोल गर्नु, यसलाई 2 नम्बरीबाट मुक्त गर्नु, इलिगल भोटर्सबाट निकाल्नु अनि सरेकोबाट डल्लैलाई एकमुष्ट गरिवरिकन रेक्टिफिकेसन दोषमुक्त बनाउनुको लागि गरेको जुन चाहिँ इलेक्सन कमिसन अफ इन्डियाले आर्टिकल कुन चाहिँ हो भन्दा 326 इन्डियन कन्स्टिट्युसनको आर्टिकल 326ले दिएको प्रावधान मुताबिक चाहिँ भारतवर्षको इलेक्सन कमिसन अफ इन्डियाले यसलाई सच्याउनुको लागि एरर फ्री अथवा दोषमुक्त भोटर लिस्ट बनाउनुको लागि गरिएको काम नै एसआईआर स्पेसल इन्टेन्सिभ रिभिजन भनेर भनिन्छ। अब यो कहिले हुन्छ त? बङ्गालमा मैले अघि भनिहालेँ नोभेम्बर फर्स्ट विक सेकेन्ड विकबाट सुरु हुन्छ। त्यसै कारणले गर्दा जोडतोडले विरोध गर्नेले पनि गरिरहेको छ। यो त भयो एसआईआर। अब सेन्ससमा जाउँ। सेन्ससमा जानुपर्दा सेन्सस र डिलिमिटेसन भनेको चाहिँ के हो भनेर भन्दाखेरि सेन्सस भनेको जनगणना, डिलिमिटेसन भनेको सीमाङ्कन भनेर भनिन्छ। र यो सेन्सस जुन चाहिँ छ र डिलिमिटेसन जुन चाहिँ छ यो अति नै महत्त्वपूर्ण छ। यसले आउने दिनको एमपी एमएलए को नम्बरहरू तय मात्र गर्छ होइन, पोलिटिकल भारतवर्षको राजनीतिक नक्सा नै परिवर्तन गरेर ल्याउँछ। त्यस कारणले गर्दा यसलाई सेन्सस र डिलिमिटेसन गरिएको। र सेन्सस चाहिँ पहिला कहाँ गरिन्छ त भनेर भन्दा सीमावर्ती क्षेत्र बोर्डरिङ एरियाहरूमा गरिन्छ, जस्तै जम्मू काश्मीर, उत्तर प्रदेश, त्यसबाहेक हिमाचल प्रदेश, हिल्स, सिक्किम दार्जिलिङको कुराहरू आउँछ, यसमा गरिन्छ। र यो गर्दाखेरि मोटामोटी अक्टोबर 26बाट सुरु हुन्छ। हाम्रो मान्छेले भन्दछ सेन्सस भएर डिलिमिटेसन भयो भने हामीले के पाउँछौँ भनेर। It's very much wrong, it takes time, धेरै समय लिन्छ। ए आजको भोलि केही हुँदैन। अक्टोबर 26देखि यो हिल्सहरूमा हुन्छ भने रेस्ट अफ the इन्डियामा कहिले हुन्छ त भन्दाखेरि मार्च 27बाट सुरु हुन्छ। र हाम्रो मान्छेको जुन चाहिँ धारणा छ छोटो बाटो हिँडेर तातै खाउँ जली मर्नु भन्ने जुन चाहिँ धारणा छ, यसमा have patience, अलिक सहनशीलता राखेर तपाईँहरू बस्नुहोस्, अलिक टाइम लाग्छ। र यसले गर्दा सिट जुन चाहिँ प्रकारको छ, यो सिटहरू चाहिँ कसरी गरिन्छ त कम्ती बेसी भनेर भन्दाखेरि इन्डियन कन्स्टिट्युसनको आर्टिकल 84 अनुसार चाहिँ यो सेन्सस गर्ने जुन चाहिँ प्रावधान दिएको छ 2002 को यो एमेन्डमेन्ट भएको 84 एमेन्डमेन्ट भएको अनुसारले चाहिँ हामीले चाहिँ प्रेसिडेन्ट अफ इन्डिया, इन्डियाको उहाँलाई चाहिँ एउटा स्पेसल प्रोभिजन दिएको छ, उहाँलाई एउटा प्रिभिलेज दिएको छ। त्यो प्रिभिलेज अनुसारले चाहिँ प्रेसिडेन्ट अफ इन्डियाले चाहिँ के गर्छ भनेदेखि हाम्रो यो डिलिमिटेसन कमिसन बनाउने एउटा राइट अधिकार छ। र डिलिमिटेसन कमिसन बनाएपछि उहाँले त्यहाँ मेम्बरहरू बनाउँछ, त्यो मेम्बरको आधारमा चाहिँ यो कमिसनले काम गर्न सुरु गर्छ। र यो कमिसनको जुन चाहिँ अर्डर हुन्छ कुनै पनि, जस्तै यो क्षेत्र यहाँ पर्छ, योमा पपुलेसन यति भयो यहाँ र यो कन्स्टिट्युएन्सी यो भनेर जब जब अर्डर निकालिन्छ त्यति बेला इन्डियाको कुनै पनि कोर्टमा च्यालेन्ज गर्नु सक्दैन। यो म्यान्डेटरी हो, यसलाई कसैले रोकथाम गर्नु सक्दैन। Prime Minister of India, Chief Minister of any state, कसैले यसलाई के गर्न सक्दैन, च्यालेन्ज गर्न सक्दैन। यसै कारणले गर्दा के हुँदैछ त भनेर भन्दाखेरि यो जुन चाहिँ अर्डर छ, यो अर्डर निक्लिएपछि चाहिँ यसमा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि यसमा कुनै स्पेसल प्रोभिजनले रोकथाम गर्न सक्दैन। र यो जुन चाहिँ कमिसनको काम चाहिँ के हो भने इक्वल रिप्रेजेन्टेसन दिनु, बराबरीको प्रतिनिधित्व दिनु जुन चाहिँ छ त्यसलाई चाहिँ के खास मकसद, खास महत्त्व चाहिँ के हो भनेर भन्दाखेरि उनीहरूले के गर्छ त भनेर भन्दाखेरि यसमा यो कमिसनले चाहिँ डल्लै डल्लै जग्गाको सीमा निर्धारण गरिवरिकन एमपी एमएलए को सिटहरू तय गरिकन समष्टिहरूको तय गरिन्छ। यसमा no court can challenge the order of हाम्रो डिलिमिटेसन कमिसन। डिलिमिटेसन कमिसनको अर्डर चाहिँ कसैले पनि क्यान्सल गर्न सक्दैन, च्यालेन्ज पनि गर्न सक्दैन। यसै कारणले गर्दा म भन्छु सेन्सस र delimitation it's very very important. अरूलाई नभए त कमसेकम दार्जिलिङवासीहरूलाई चाहिँ, तराईवासी, डुवर्सवासी, कालिम्पोङवासीहरूलाई एकदमै इम्पोर्टेन्ट छ। र यो जुन चाहिँ आर्टिकल इन्डियन कन्स्टिट्युसनको आर्टिकल 82 को अनुसार चाहिँ एमपीको सिटहरू तय गरिन्छ। तपाईँहरूले कन्स्टिट्युसन पल्टाएर हेर्नुहोस्, आर्टिकल 82 अनुसार चाहिँ के गरिन्छ त भनेर भन्दाखेरि उनीहरूले चाहिँ एमपीको सिट तय गरिन्छ। आर्टिकल 107 अनुसार चाहिँ एमएलए को सिट तय गरिन्छ र एमएलए को सिट तय गरेपछि यो मान्नै पर्ने कुरा हो, यसलाई म्यान्डेटोरी भनिन्छ। मैले अघि पनि भनिहालेँ, no court can challenge the order of delimitation commission. यसै कारणले गर्दा यो एकदमै इम्पोर्टेन्ट कुराहरू भएको कारणले गर्दा हाम्रो मान्छेले अलिकति जागरुक भएर बसेर काम गर्नुपर्छ। त्यसो भए सेन्सस र डिलिमिटेसन त के भन्नु, सेन्सस चाहिँ कहिले कहिले भयो? 52मा भएको छ, 62मा भएको छ, 72मा भएको छ, 2002मा पनि भएको छ। 52मा हुँदाखेरि, 1952मा हुँदाखेरि चाहिँ के भएको छ त भनेर भन्दाखेरि भाषिक दृष्टिकोणमा चाहिँ के भएको छ, सेन्सस भएको छ। र भाषिक दृष्टिकोणमा भएर under SRC State Reorganisation Commission 1956 अनुसार चाहिँ यसरी भाषिक दृष्टिकोणमा भाषाको आधारमा छुट्याएको छ। दार्जिलिङको भाग यो छुट्याउँदाखेरि के भएको छ, दार्जिलिङको यो छुट्याउँदाखेरि दार्जिलिङको जनगणना सेन्ससमा चाहिँ के भएको छ भनेर भन्दाखेरि हाम्रो मान्छे नेपाली स्पिकिङ पिपल चाहिँ 19% देखाएको छ। र 19% चाहिँ कसरी देखाएको छ भनेर भन्दाखेरि नेपाली भाषा बोल्नेहरू, अन्त नेपालीमा तामाङ, राई, लिम्बू, मगरहरू आउँछ त भनेर भन्दाखेरि त्यति बेला भनेको छ यिनीहरूले आफ्नो डाइलेक्ट, यिनीहरूले आफ्नो के गर्छ भनेर भन्दाखेरि उपभाषा आफै बोल्छ। तामाङले तामाङको, राईले राईले, लिम्बूको लिम्बू, यिनीहरूको भेग भेगमा थुम्की थुम्कीमा यिनीहरूले आफ्नै भाषा बोल्छ। नेपाली स्पिकिङ पिपलहरू छेत्री बाहुन र सेड्युल कास्टहरू भनेर Doctor B.C. Roy, first chief minister of West Bengal, उहाँले चाहिँ 19% देखाइवरिकन भाषाको आधारमा अन the reverse त्यसको ब्याकमा 81% चाहिँ बङ्गाली स्पिकिङ पिपल भनेर चाहिँ उनीहरूले चाहिँ यो बङ्गालको पर्छ भनेर दार्जिलिङलाई बङ्गालमा गाभिएको थियो। बीसी रोय चाहिँ को हो त भनेर भन्दाखेरि यहाँको नक्सा चाहिँ म देखाउँ नि। उहाँ बीसी रोय चाहिँ 1882मा पटनामा जन्मेको। उहाँ जन्मेको कहिले भनेर भन्दाखेरि 1 जुलाई 1882मा जन्मेको। अनि बीसी रोयको बा Doctor B.C. Roy first chief minister of West बेङ्गालको विषयमा भन्न पर्दाखेरि उहाँ first prime minister of India नेहरूको एकदमै प्यारो थियो। प्यारो थियो भनेर प्रमाण लेखेको त थुप्रै छ, प्रमाण चाहिँ के हो त भनेर भन्दाखेरि 1 जुलाईलाई जति पनि दार्जिलिङमा, सिलगढीमा, मिरिकमा, कालिम्पोङमा डक्टरहरू छ, धेरैलाई थाहा छ, कम्तीलाई थाहा छैन होला। 1 जुलाई चाहिँ डक्टर्स डे मनाउँछ, नेसनल डक्टर्स डे मनाउँछ। त्यसको माने BC Roy, first chief minister of Bengal, जो पटनामा जन्मेको थियो, उहाँको आधारमा डक्टर्स डे मनाउँछ भने उहाँ नेहरूको कति प्यारो थियो होला। उहाँले जे भन्थ्यो त्यही मान्थ्यो। 19% ठिक छ भनेर बङ्गालमा गाभ्यो। र हामीले सिक्किम दार्जिलिङ युनाइटेड फ्रन्ट भन्ने एउटा हाम्रो विगत स्वर्गीय डिके बमजन प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँको पालामा हामीले आरटिआई गरेको 2010मा गरेको। यो 47देखि 54सम्म चाहिँ दार्जिलिङ कहाँ थियो भनेर सोद्धाखेरि यहाँ उत्तर के भनेको छ भनेदेखिलाई त्यो विषयमा हामीलाई थाहा छैन। दार्जिलिङ त स्वर्गमा थियो कि नर्कमा थियो पत्तै छैन, कि झुन्डेर बसेर त्रिशङ्कुमा पो थियो कि त्यो पनि थाहा छैन। त्यस कारणले गर्दा यसलाई पोलिटिकल लिम्बो भनेर भनिन्छ। पोलिटिकल लिम्बो भनेको बिचमा झुन्डेर बसेको थियो र हत्तर पत्तर झुन्डेको देखेर डाक्टर बीसी रोयले गुल्चे गरेर दार्जिलिङलाई बङ्गालमा गाभेको। बङ्गालमा जुन दिनदेखि गाभ्यो, दार्जिलिङवासी, कालिम्पोङवासी, डुवर्सवासी, तराईवासी यिनीहरूको भाग्य लुटिएको छ, यिनीहरूको भाग्य लुटेको छ। र यस कारणले गर्दाखेरि त्यति बेला एउटा जादु भयो, जुन जादुको कारणले गर्दा हाम्रो भाग्य लुटियोरिकन हामी बङ्गालमा बस्दाखेरि आज दुःख पाएको भन्दाखेरि कुनै दुई मत त छैन। त्यति बेला बङ्गालको पपुलेसन कति थियो? त्यति बेला बङ्गालको पपुलेसन 2 करोड 10 लाख थियो। दार्जिलिङको पपुलेसन कति थियो? डिस्ट्रिक्ट अफ दार्जिलिङ कालिम्पोङ पनि आउँथ्यो त्यति बेला। र एमपीको सिटको जुन चाहिँ सेन्सस अनुसार 4,71,000 थियो। आज 10 लाख जति चाहिँ बङ्गालमा 10 करोड हो, 10 लाख होइन, 10 करोडमा काटकुट गर्दाखेरि 7-8 करोड जति चाहिँ आज बढेको छ बङ्गालमा। अनि दार्जिलिङमा तपाईँहरूलाई थाहा भएको कुरो 6-7 करोड बढेर, 6-7 लाख बढेर गएको छ, करोड होइन लाख बढेर गएको छ। र यहाँनिर जुन चाहिँ इस्लामपुर चोपडा हाम्रै हो भनेर हामीले गीत गाउँथ्यो नि, होइन, इस्लामपुर चोपडा बिहारको। Transfer property of Bihar to government of West Bengal in the year 1956। SRC Act 1956 अनुसार इस्लामपुर चोपडालाई बङ्गालमा ल्याउँदाखेरि नहटाउँदाखेरि दार्जिलिङको एमपी कन्स्टिट्युएन्सीमा हालेको इस्लामपुरलाई पनि अहिले हटाइवरिकन दिनाजपुरमा लागेको छ। दार्जिलिङमा त चोपडा खाली छ नि त। किनभने मलाई राम्रोसित थाहा छ, म एमपी इलेक्सनमा उठ्दाखेरि चोपडा खाली छ, इस्लामपुर छैन। र काट्ने छाट्ने अनि दिल्लगी गरेर दुई नम्बरी गरेर अरूलाई झुकाएर हाल्ने प्रवृत्ति त बङ्गालको नेताहरूको छ नि। यो प्रवृत्तिको छाँटकाट गर्नुको लागि मेन उपाय हामीले जिन्दाबाद मुर्दाबाद गरेर पनि हुँदैन, मेन उपाय नै सेन्सस र डिलिमिटेसन हो। म जनता जनार्दनलाई प्रार्थना गर्छु, रिक्वेस्ट गर्छु, तपाईँहरूलाई निवेदन गर्छु, जब जब तपाईँहरूको भाषाको कुरो आउँछ त्यति बेला तपाईँहरूले नेपाली लेख्नुपर्छ। यहाँ कन्फ्युज हुनु हुँदैन, सबैले नै नेपाली लेखिदिनुहोस्, नत्र भने फेरि अर्को BC Roy, doctor BC Roy, first chief minister West Bengal, फेरि तपाईँले जन्माउनुहुन्छ है। अस्तिको पालि 19% भएको छ भने योपालि 27% बनायो भने फेरि अर्को बीसी रोय नजन्माउनुहोस्। बीसी रोय अब चिफ मिनिस्टरहरू यस्तो खालके गुल्चे गर्ने चिफ मिनिस्टरहरू नजन्माउनुहोस्। हामी बङ्गालको होइन भने, हामी बङ्गालमा नबस्नु भने तपाईँहरूले सेन्ससमा नेपाली भनेर लेख्नुहोस्। थुप्रै क्राइटेरियाहरू छ, जातको छ, नेसनालिटीको, थुप्रै क्राइटेरियाहरूमा भाषा आउँदाखेरि तपाईँहरूले एट सेड्युलमा मान्यता पाएको इन्डियन नेपाली भनेर लेख्नुहोस् भनेर फेरि पनि म जोड गरेर भनिदिन्छु, तपाईँहरू कोही कन्फ्युज नभइकन नेपाली लेख्नुहोस्। जो कोहीले पनि विरोध गर्छ गर्नुहोस्, मलाई विरोध गर्दाखेरि म दुश्मन गर्दिनँ, हाम्रो पार्टीलाई दुश्मन, हामी दुश्मन छैन यो विषय लिएर विरोध गर्नुहुन्छ। किन विरोध गर्नेहरू no man is always better than yes man होइन भन्ने मान्छेहरू हाम्रो लागि राम्रो हो नि।
यसै कारणले गर्दा तपाईँहरूले नेपाली लेख्नुहोस्। र बडो मजाको कुरा चाहिँ के छ भनेदेखिलाई के दार्जिलिङ सिक्किम भारतमा सही रूपले इन्कर्पोरेट भएको छ, गाभिएको छ, सही रूपले गाभिएको छ? It's a big question. यो ठुलो प्रश्न चिन्ह भएर बसेको छ। यस कारणले गर्दा म भन्छु, भारत सरकारलाई भन्छु, यो जनतालाई भनेको मैले अहिले जति पनि भनिँदैछ, भारत सरकारलाई भन्छु, दार्जिलिङ र सिक्किमलाई सही रूपले भारतमा गाभ्नु हो भने सेन्सस र डेलिमिटेसन, सीमाङ्कन र जनगणना गुल्चे नगरिकन सिधा रूपले गरिदिनुहोस्। तब हामीले पनि राजनीतिक अधिकार पाउँछ भन्ने एउटा हाम्रो सोच छ। नत्र भने के हुन्छ त भनेर भन्दाखेरि दार्जिलिङ र सिक्किमलाई सही रूपले इन्कर्पोरेट गर्नु भएन भने, गाभ्नु भएन भने ठुलो प्रब्लम हुन सक्छ। नत्र भने आङ्कुवाको कुरा आउन सक्छ, ल्हासा लद्दाखको कुरा आउन सक्छ। भारत सरकार तपाईँले बुझिदिनुपर्छ। तपाईँ हाम्रो बाउ, तपाईँ हाम्रो माई बाबु, हामी खाँटी इन्डियन हो। यस कारणले गर्दा बाउको अगाडि हामीले प्रार्थना राख्न पाउँदछ। यसै कारणले गर्दाखेरि चाहिँ हामी के भन्न चाहन्छौँ भनेर भन्दाखेरि, हे भारत सरकार, हामीलाई पनि सही रूपमा राजनीतिक न्याय दिनुहोस्, नत्र भने पाप चाहिँ धुरीबाट कराउला है, याद गर्नुपर्छ। बङ्गाल सरकारलाई केही भन्नु छैन, हाम्रो भारत सरकारसँग छ। र भारत सरकार तपाईँले पनि हामीलाई राजनीतिक न्याय दिनुपर्छ यसपालिको सेन्सस र डेलिमिटेसनमा। र यो सेन्सस र डेलिमिटेसनले हाम्रो भाग्य उदय गरेको हुनुपर्छ। अहिलेसम्म हामी स्प्रिङ जस्तो चेप्टेर बसेको छौँ, यो स्प्रिङ पनि एक दिन यस्तो फुलेर गयो भने विस्फोट हुनसक्छ। यसै कारणले गर्दा भारत सरकारका जति पनि पदाधिकारी वर्ग छ, जति पनि मन्त्रीहरू छन्, उहाँहरू सबैलाई हाम्रो गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट राजनीतिक न्याय दिनै पर्छ भनेर हामी बाउआमाको अगाडि दङ्गाउँछौँ, लडीबडी गर्छौँ। र अब समग्रमा भन्न पर्दा सबै चिजलाई लिएर आउँदाखेरि डिलिमिटेसन र सेन्सस हुँदाखेरि साउदर्न स्टेट्सहरू तिनीहरूलाई नोक्सान हुन्छ। साउदर्न स्टेटहरू केरला, कर्नाटक र तामिलनाडुहरू। नर्दर्न स्टेटलाई नाफा हुन्छ, उत्तर प्रदेशहरू, यिनीहरूलाई नाफा हुन्छ। किन नाफा र नोक्सान हुन्छ भने साउदर्न स्टेटमा लिट्रेसी हाई भएको कारणले गर्दाखेरि, पढाइ लेखाइ ज्यादा भएको कारणले गर्दा त्यहाँ पपुलेसन कन्ट्रोल भएको छ। पपुलेसन कन्ट्रोल भनेको इन्टरनेसनल प्रब्लम हो, यो अन्तर्राष्ट्रिय समस्या हो। इन्टरनेसनल प्रब्लममा यो समस्याभित्र जब जब पपुलेसन बढ्छ तब तब धेरै प्रकारको धेरै दृष्टिकोणमा समस्याहरूको उत्पादन हुन्छ। यो समस्याहरू समाधान गर्नुको लागि साउदर्न स्टेटले लिट्रेसी हाई भएको कारणले गर्दा पपुलेसन कन्ट्रोल गरेको छ। त्यही माथि पनि हाम्रो साउथले फाइनेन्स वा जति पनि पैसा रुपियाँको इकोनोमिकल प्रस्पेक्ट्समा दृष्टिकोणमा, अर्थव्यवस्थाको दृष्टिकोणमा 60% नेसनल लेभलमा उनीहरूले सपोर्ट गरेको छ। उनीहरूको चाहिँ सिट घटेर जान्छ। उनीहरूको सिट अब जस्तै तामिलनाडुको कुरा गरौँ, कर्नाटकको कुरा गरौँ, यो कुरा गर्दाखेरि केरलाको कुरा गरौँ, केरलामा 20वटा सिट थियो, 19वटा सिट हुने एमपी सिटै हो, एमपी सिट हुने चान्सेस छ। त्यस्तै प्रकारले अर्को तामिलनाडुमा अलिकति एउटा सिट जस्तो बढ्ने सम्भावना छ भने कर्नाटकमा अलिकति ज्यादा 6-7वटा सिट बढ्ने कुरा छ। तर एज होल साउदर्न स्टेट्सले दक्षिणतिर भएका जति पनि राज्यहरू छ उनीहरूले सिट गुमाएको अनुभव गरिन्छ। नर्दनतिर उत्तर प्रदेशतिर जाउँ, उत्तर प्रदेशतिर गयो भने ऱ्याम्पन्टली पपुलेसन बढेको कारणले गर्दा पपुलेसनको आधारमा एमपी सिट बनाइन्छ नि त, त्यस कारणले गर्दा उनीहरूको सिट माथि हुन्छ। अब युपीमा हेरौँ, 80वटा सिट थियो भने 180, 112वटा, 128वटा सिट हुन्छ भनेर आँकडा र अनुमान लगाएको छ। बिहारमा जाउँ, बिहारमा गएपछि 40वटा सिट थियो भने 70वटा सिट, राजस्थानमा 25वटा थियो भने 44वटा बढेर एमपीमा 27वटा थियो भने 47वटा हुने सिट सम्भावना छ। अब के हो यो? एकातिर साउदर्न स्टेटले भारत सरकारलाई सरकार र देशलाई नै इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरमा एउटा उच्च स्थान दिँदाखेरि पपुलेसन घटाउँदाखेरि उनीहरूको सिट पनि घट्यो। अर्कोतिर जेसुकै होस् लथालिङ भएर 71 सालदेखि त डरलाग्दो बढेको छ उत्तर प्रदेशमा पपुलेसन, तिनीहरूले चाहिँ एकदमै ज्यादा बढेको कारणले गर्दा चाहिँ उनीहरूको चाहिँ सिट ज्यादा। अब के हुन्छ, सिट ज्यादा भयो भने पार्लियामेन्टमा जो लाटा होस्, लङ्गडे होस्, लुले होस्, बोल्नु नजान्ने होस्, त्यसको एक सिटको काउन्ट हुन्छ। भनेपछि हाम्रो भारत सरकार कहाँ जाँदैछ? हे भारत सरकार, के चाहिँ हो यो सेन्सस र डेलिमिटेसन? तपाईँहरूले राम्रोसित विचार गरेर गर्नुपर्छ। र अब दक्षिणतिरकोलाई चाहिँ डिप्राइभ हुँदैछ, नर्दनतिरको उत्तरतिरकोलाई चाहिँ फाइदा हुँदैछ भने मलाई त डेमोक्रेसी त कस्तो लाग्यो भन्दाखेरि यो डेमोक्रेसी भन्ने जुन चाहिँ शब्द छ, डेमोज भनेको चाहिँ के हो त भन्नु भन्दाखेरि साधारण जनता, क्राटोस भनेको चाहिँ के हो भन्नु भन्दाखेरि तागत। साधारण जनताको तागत भन्दा त यहाँ असाधारण जनताको तागत देखिँदैछ त। यस कारणले गर्दाखेरि यो डेमोक्रेसी पनि जुन चाहिँ छ यो पनि अचम्मको चिज भएर बसेको छ। र यो साउथले चाहिँ देशलाई सुरक्षा गर्दाखेरि चाहिँ आफू नै मर्दैछ भने यो त रक्षामै हत्या भयो नि, रक्षा गर्दाखेरि आफ्नो मृत्यु भयो नि त। यस कारणले गर्दाखेरि यो सेन्सस र delimitation it's very very important. र यो जुन चाहिँ डेमोक्रेसी भन्ने शब्द जुन चाहिँ छ, डेमोक्रेसी नै के हो भनेर भन्दाखेरि वास्तवमा प्रजातान्त्रिक व्यवस्थाले नै सबै देश चलाउँछ भनेर सेन्सस र डिलिमिटेसन गरेको भने यसको जुन चाहिँ हाम्रो फोर फादर्स अथवा जुन चाहिँ फादर अफ डेमोक्रेसी थियो त्यसलाई चाहिँ क्लिस्थेन्स भनेर भनिन्छ। क्लिस्थेन्सलाई चाहिँ डेमोक्रेसी भनिन्छ, डेमोक्रेसीको फादर भनिन्छ। तर उहाँ आफैले नै अहिले त डेमोक्रेसी त के भन्छ, democracy prevails in the fool's paradise भन्दैछ। मूर्खहरूको जग्गामा पो डेमोक्रेसी हुन्छ भनेर भन्दैछ, नम्बर गेम भएको कारणले गर्दा। यसै कारणले गर्दाखेरि यो सेन्सस र डिलिमिटेसनले कम्प्लिकेसन ल्याउन सक्छ। अर्को दृष्टिकोणमा जाउँ, 33% वुमन्स रिजर्भेसन छ नि, पास भएको कुरा पार्लियामेन्टमा, यो पास भएको कुरालाई चाहिँ अब के गर्छ सेन्सस र डिलिमिटेसन कन्फ्युज हुँदैछ। त्यो बाहेक कोअपरेटिभ फेडरलिजम भनिन्छ, यो कोअपरेटिभ फेडरलिजममा पनि अर्थव्यवस्थामा पनि निकै असर हुन्छ। र सेन्सस र डिलिमिटेसन जुन चाहिँ छ यिनीहरू चाहिँ धेरै सपोर्ट र अपोज हुन्छ। 26देखि सुरु भएर मोटामोटी 28तिर चाहिँ एन्ड हुन्छ होला। 28देखि एन्ड भएर त्यसलाई छुट्याइवरिकन समष्टि एमपी सिट्सको एमपी कन्स्टिट्युसन एमएलए कन्स्टिट्युएन्सी छुट्याउनुको लागि 28देखि 30-31 वर्ष साल त पुग्दैन, मलाई डाउट लाग्छ। फेरि एमएलए को सिटको कुरा गर्दाखेरि एउटा यो सेन्ससले भनेको छ, जुन चाहिँ आर्टिकल 326 को कुरा अरे, त्यसमा भनेको छ एउटा राज्यमा मिनिमम सिट 60वटा हुनुपर्छ, म्याक्सिमम सिट 500वटा हुनुपर्छ, मिनिमम सिट 60वटा हुनुपर्छ। फेरि पनि भन्दैछु 60वटा हुनुपर्छ भने हामीले बुझ्ने कुराहरू छ। 60वटा सिट कसरी बनाउँछ होला? यो साङ्केतिक ढङ्गमा भारत सरकारले बोलेको कुराहरू। मैले भने त मेरो गोरुको बाह्रै टक्का भनेको जस्तो कुरा हुन्छ, मैले यस्तो कुरा गर्नु हुँदैन। तर 60वटा सिट मिनिमम हुनुपर्छ भनेपछि चाहिँ जसको सिट कम्ती छ उनीहरूले नै बुझुन्, उनीहरूलाई 60वटा सिट बनाउनुलाई के भारत सरकारको डिलिमिटेसन कमिसनले अर्डर त निकाल्दैन? निकाल्नुपर्छ। जति इक्वल रिप्रेजेन्टेसनको कुरा गर्छ भने, इक्वल रिप्रेजेन्टेसन भनेको बराबरीको प्रतिनिधित्वको कुरा गर्छ भने 60वटा सिट कसरी? अब त्यसो भएदेखिलाई तपाईँहरू अरू स्मलेस्ट स्टेट अफ इन्डिया तल द्वीपको कुरा गर्छ भने उनीहरूलाई त हाम्रो यता फरेन कन्ट्रीबाट ल्याइवरिकन एब्जर्ब गरिएको हो नि त। र मैले भन्दैछु अघि इन्टिग्रेसनको कुरा सही रूपले पनि गाभिनुपर्छ, अनि सही रूपले गाभिएपछि सही रूपले सेन्सस र डिलिमिटेसन भएको हुनुपर्छ। 62वटा सिट जस्तो हुन्छ होला सानो सानो राज्यमा। त्यसको माने म ढक्कु लाएर आँट गरेर ठोकुवा लगाएर म भन्नु सक्दिनँ, किनभने म डिलिमिटेसन कमिसनको मान्छे नै होइन। तर सङ्केत चाहिँ दिएको छै। यो सङ्केत चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। दार्जिलिङको मान्छेहरूले पनि बुझ्नुपर्छ, पहाडवासीले पनि बुझ्नुपर्छ, तराईवासीले पनि बुझ्नुपर्छ, डुवर्सवासीले पनि बुझ्नुपर्छ। र तपाईँहरू निर्धक्क बस्नुहोस्, आफ्नो काम गर्नुहोस्। मैले केमा अङ्कित गर्दैछु बुझ्नुभयो होला। अझै खोलेर भन्नु हो भने अब लडाइँ झगडा हुन्छ। जब जब हामी बोल्छ तब तब लडाइँ हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँहरूले बुझ्नुहोस्। अब सिट बढ्यो, सिट बढेपछि 543वटा सिट थियो भने अब सेन्सस र पहिला एसआर हुन्छ, त्यहाँदेखि सेन्सस हुन्छ, सेन्ससको आधारमा डिलिमिटेसन हुन्छ है। अब यहाँ कतिले के के भन्यो होला म जान्दिनँ, तर एसआईआर 100 डेजमा हुन्छ, सेन्सस 3-4 वर्ष लाग्छ, अनि 4-5 वर्ष चाहिँ डिलिमिटेसन लाग्छ। डिलिमिटेसन भएपछि 543वटा सिट बढेर गएर 748देखि 849सम्म पुग्न सक्छ। ह्युज नम्बर हुन्छ, पार्लियामेन्टको नम्बर ह्युज हुन्छ, एकदमै ठुलो हुन्छ। त्यति बेला चाहिँ political landscape of India in the days to come त्यसमा चेन्ज आउँछ। के अरे दार्जिलिङको कुरा होइन, सारा भारतवर्षको राजनीतिक चित्र नै परिवर्तन भएर जान्छ। यो अति ठुलो कुरा छ। यस कारणले गर्दाखेरि हाम्रो भेगमा भएको हिल्स, पहाडवासी, तराईवासी, डुवर्सवासीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू सतर्क भएर, जागरुक भएर सेन्ससमा बारी खन्दैछ भने सात काम छाडेर सेन्ससमा बिएलओ ब्लक लेभल अफिसरहरू आउँछ, उनीहरूसँग बसेर काम गर्नुहोस्, आफ्नो जे जति छ देखाउनुहोस्। र यो इक्वल रिप्रेजेन्टेसनको लागि जुन चाहिँ काम गरिँदैछ त्यहाँ बाई पार्टिसन के भनिन्छ, थ्योरी पनि भनिन्छ, कन्सेन्सस, बाई पार्टिसन कन्सेन्सस भनिन्छ। त्यसको माने चाहिँ के हो भने दुई दलीय आम राय, सबै दलकोबाट आम राय लिइवरिकन काम गरिन्छ। र यसको लागि नै हाम्रो के गर्नुपर्छ, free, fair and transparent, free, fair and transparent, free स्वतन्त्र, फेयर कुनै दुई नम्बरी नगरिकन, ट्रान्सप्यारेन्ट छर्लक्क हिसाबले सेन्सस र डिलिमिटेसन हुनुपर्छ। र यो सेन्सस र डिलिमिटेसन भयो भने ठिकै छ, दुई नम्बरी भयो भने मैले फेरि पनि भन्दैछु, दार्जिलिङवासी, कालिम्पोङवासी, डुवर्सवासी, तपाईँहरूले होसियारै हो, तपाईँहरू ओडारमा जानुपर्छ। अब नेपालमा पनि जग्गा छैन, मेचीपारी पनि जग्गा छैन। यसै कारणले तपाईँले सेन्सस एकदम ध्यान दिएर कहाँ हुँदैछ खोजी खोजी जानुहोस्। अब हामीलाई जनगणना गर्नु मात्र छैन, हामीलाई सीमा क्षेत्र पनि परिवर्तन गरेर हामीले एउटा सिङ्गो राज्य बनाउनु छ। यसै कारणले गर्दा census, SR, delimitation it's very very important. Thank you.
यो जुन चाहिँ एसआई।
अहिले मलाई यो विषयमा 2 महिना अगाडि बोलिदिनुहोस् भन्दा पनि म आज ढिलो गरेर बोल्दैछु। त्यसको माने उनीहरूले के कति बोल्छ, कति तयारी छ हामी हेर्नु चाहेको थियौँ। मैले त देख्दाखेरि त्यस्तो तयारी त देखेन के पनि। किन तयारी हुँदैन? जबसम्म गहिरो अध्ययन हुँदैन तबसम्म यो कुराहरू बुझ्दैन नि त। अब यस्तोले यस्तो भनेको रे, उस्तोले उस्तो, त्यसमा जानु हुँदैन। यो विषयमा हामीले रिसर्च वर्क गर्नुपर्छ, पुरा खोलेर बुझ्नुपर्छ, तब पो हामी डायगोनाइज भएपछि त्यो ट्रिटमेन्ट गर्न सक्छौँ। डायगोनाइजै भएको छैन, यसको लागि रिसर्च वर्क गर्नुपर्छ। अझै छ, अझै भित्र छ, आज लामो हुन्छ होला भनेर मैले अलिक छोटो गरेर भनेको, अझै भित्र छ यो भित्र। र यसै कारणले गर्दा भाइले भनेको जस्तो सबै जनता जनार्दन, सङ्घ संस्था, political party, irrespective of any colour, creed, any religion, कुनै पनि धर्म, जात, कुनै पनि रङको वर्गको मान्छेहरू, तपाईँहरूलाई सबैलाई म गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट यो चिजहरूमा पुरा ध्यान दिएर अध्ययन गरेर हाम्रो जग्गा र जाति बचाइदिनुहोस् है भन्ने निवेदन राख्दछु। तपाईँहरू अझै अगाडि, अझै तपाईँहरूले मभन्दा पनि ज्यादा जान्नुहुन्छ, तपाईँहरूले राख्नुहोस्, जनतालाई जनचेतना दिनुहोस् भन्ने प्रार्थना गर्दछु।
जुन चाहिँ अहिले भारत सरकारले है एउटा।
बडो मिठो क्वेसन। इन्टरलोकेटर, इन्टरलोकेटरको नेपाली माने मध्यस्थता, मध्यस्थी गर्ने व्यक्ति। जम्मू काश्मीरमा पनि थियो, अब म नाम भनी बस्दिनँ, लामो हुन्छ। त्यस्तै प्रकारले अरू ठाउँमा पनि थियो। उनीहरूको कुरा सुन्नै पर्छ भन्ने छैन। अब यो चाहिँ पोलिटिकल स्टन्ट हो कि पोलिटिकल हक्स हो? पोलिटिकल स्टन्ट भनेको राजनीतिक कसरत, राजनीतिक कसरत त हुँदै होइन, यो पोलिटिकल होक्स हो, मिथ्या हो, राजनीतिक मिथ्या हो। र यो जुन चाहिँ भनेको छ, हिजोको दिनमा प्राइम मिनिस्टर अफ इन्डियाले यसलाई रिडिफाइन गर्नु, इन्टरलोकेटरलाई मैले पेपर ल्याइनँ, न पेपर देखाइदिन्थेँ, बिर्सेछु। इन्टरलोकेटरलाई फेरि डिफाइन गर्नलाई यो विषयमा फेरि हामीले चर्चा परिचर्चा गरिवरिकन इन्टरलोकेटर राख्नुपर्छ होला भनेर प्राइम मिनिस्टर अफ इन्डियाले हिजो त भन्यो। अब इन्टरलोकेटर राखेर चाहिँ दार्जिलिङमा के हुन्छ भन्न चाहेको भन्दा जिटिआरको कुरा चल्दैछ होइन। अब त्यसो भए दार्जिलिङ पहिला त अब के भनौँ, अब पहिलाको कुरा नगरेर आफ्टर इन्डिपेन्डेन्सको कुरा गरौँ। हिल एफेयर्स मिनिस्ट्री थियो 1976मा। हिल एफेयर्स मिनिस्ट्री 75मा सिक्किमलाई 22nd state of India बनाउँदाखेरि हिल एफेयर्स मिनिस्ट्री दिएको तिन ताकका चिफ मिनिस्टर, बङ्गालका चिफ मिनिस्टर के अरे हाम्रो उहाँले दिनुभएको, नमागिकन दिएको। त्यसलाई लिएर जिल्ला परिषद त as per the Indian constitution एउटा जिल्लामा एउटा जिल्ला परिषद हुनुपर्छ भन्ने संविधानभित्र लेखिएको छ। त्यो जिल्ला परिषद थिँदै थियो, त्यो यता हिल एफेयर्स मिनिस्ट्री र जिल्ला परिषदलाई लिइवरिकन डिजिएससी बनायो नि, बडो दुर्भाग्यको कुरा। यिनीहरू फुल फ्लेजेड अटोनोमस बडी थियो, सेमी अटोनोमी बडी भएर आएर जिटिए आज तपाईँहरूले देख्नुभएको छ। अब जिटिएलाई चाहिँ जिटिआर बनाउनुलाई इन्टरलोकेटर राखेको भने यो पोलिटिकल होक्स होइन भने, राजनीतिक मिथ्या होइन भने यो के हो? यसै कारणले गर्दा यहाँ कुनै पार्टीलाई मैले विरोध गरेको छैन। मलाई छ भने सपोर्ट गर्नु छ भने जग्गा र जातिलाई गर्नु छ, दार्जिलिङवासी, कालिम्पोङवासी, डुवर्सवासीलाई बचाउनु छ। हामी बाँचिन्जेलको एक थोपा रगत पनि यहाँ बसोबासो गर्ने मान्छेहरूको लागि समर्पित छ। गोर्खा राष्ट्रिय कङ्ग्रेस त्यसको लागि जन्मेको, यो इन्टरलोकेटर अन्डरलोकेटरको लागि जन्मेको होइन। यो इन्टरलोकेटरको बारेमा मेरो केही भन्नु छैन, जसले जे गर्छ गर, तर हामी जग्गा र जाति बचाएको हुनुपर्छ। Thank you. यहाँलाई भनेको
राइट इमिडिएट आफ्टर त्यो जब एउटा पब्लिसाइज भयो सोसियल मिडियामा, West Bengal of Chief Minister of West बेङ्गलले चाहिँ यसमाथि चाहिँ आपत्ति जनाउँदै चिठी लेख्नुले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ होइन, यो चाहिँ पोलिटिकल हक्स होइन, पोलिटिकल स्टन्ट पनि होइन, एउटा एक्सर्साइज चाहिँ भइरहेको छ।
विरोध, त्यही त मैले भने।
हिल तराई डुवर्सलाई लिएर एउटा एक्सर्साइज चाहिँ गभर्मेन्टले चाहँदैछ र यो त्यो आएको भन्ने कुरो उहाँहरूको क्लेम छ नि। तपाईँले भन्नुहुँदैछ यो चाहिँ के हो, राजनीतिक हावादारी कुरा हो भन्नुहुँदैछ। तर सिएमको एउटा चिठी लेख्नु मतलब चाहिँ यो कुरो हावादारी चाहिँ निश्चय पनि होइनन् होला कि कतै भन्ने चाहिँ बुझाउँछ भन्ने चाहिँ छ।
अब मैले छिरिङले मैले भनेको कुरा राम्रोसित बुझ्नुभयो। त्यो चाहिँ के हो भनेर भन्दाखेरि पोलिटिकल स्टन्ट होइन भनेको राजनीतिक कसरत होइन भनेको, पोलिटिक होक्स भनेको चाहिँ राजनीतिक मिथ्या हो भनेको। किन हो भनेर भन्दाखेरि यदि पोलिटिकल एक्सर्साइज हो भने हामीले के पाउँछौँ? हामी बङ्गालबाट छुट्टिएको हुनुपर्छ। पोलिटिकल राजनीतिक कसरत हो भने हामी छुट्टिएको हुनु पऱ्यो नि त। अन्त उनीहरूको इलेक्ट्रोल पोलिटिक्सको लागि भोट एमएलए एमपी र त्यो पञ्चायतको भोटको लागि गरेको भने हामी कन्फर्म गर्छौँ, हामी ठोकुवा लगाएर भन्छौँ, this is not political stunt. हाम्रो लागि राजनीतिक मिथ्या हो। अस्तिको जस्तो फेरि झुक्काउने कुरा हो। त्यसले गर्दाखेरि झुक्काएको कुरा बिच्चाको त हुन्छ, त्यसलाई पोलिटिकल हक्स नभनेर के भन्नु?